दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकबिन, महिला हिंसा बढेपछि पोखरामा आक्रोश, सडकमै स्वतःस्फूर्त प्रदर्शन। एनिसा विक हत्या प्रकरण दोषीलाई कारबाही नभई देशव्यापी आन्दोलन गर्ने तरुण दलको चेतावनी। नयाँ सरकार गठनबारे आन्तरिक गृह कार्य परामर्श, रासपा को को बन्दैछन् मन्त्री, यसबारेमा जानकारी। विधान बदलेर रासपाले बालेन शाहलाई प्रधानमन्त्रीको अगाडि सार्यो। अन्तिम मत परिणाम सार्वजनिक हुँदा कसले कति ल्यायो समानुपातिक सिट? अब आधा सिलिन्डर ग्यास मात्रै पाइने, कति पर्छ मूल्य? समानुपातिकको सांसद मागेर दिक्क लागेपछि हर्क साम्पाङले दिए आफ्ना सांसदलाई यस्तो चेतावनी। साथै नेकपा एमाले नेता थापाको निधनप्रति ओली 40 वर्ष पुरानो साथी गुमाए। ओलीलाई लाग्यो पितृशोक। स्वर्णिम वाग्लेको चुनाव खर्च 25,90,000 रुपियाँ, यसबारेमा विशेष अपडेट रहनेछ। कार्की आयोगसँग अभि भयभीत पार्टीको हारको अपजसले थिचिए, 64को भन्दा कमजोर बन्यो एमाले। नेकपा एमाले बालेनलाई देख्न चाहँदैन, यसबारेमा पनि जानकारी दिनेछौँ आजको अपडेटमा रहनेछ। भने अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। दिनभरको के अवस्था भएको को जाँदैछ अब जेलको यात्रामा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखक, बसन्त कुमार खापुङ लगायतका नेताहरूमाथि लाग्दैछ हत्कडी। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्यमा तनहुँ जिल्ला क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद स्वर्णिम वाग्लेको चुनाव खर्च 26,90,000 रुपियाँ भएको छ। स्वर्णिम वाग्लेले निर्वाचन आयोगमा बुझाएको विवरण अनुसार उनले चुनावको लागि 26,90,754 रुपियाँ खर्च गरेको विवरण सार्वजनिक गरेका छन्। यतिखेर नेताहरूले आफ्नो चुनावी खर्च सार्वजनिक गरिरहेको अवस्था छ र त्यसै अनुसार स्वर्णिम वाग्लेले पनि चुनावी खर्च सार्वजनिक गरेका छन्। यसअघि सविता गौतम, त्यसै गरी सविता गौतम, रवि लामिछाने लगायतका नेताहरूले पनि आफ्नो चुनावी खर्च सार्वजनिक गरेका थिए। त्यसैगरी यता पनि स्थापनाको 6 महिनामै राष्ट्रिय पार्टी बन्न सफल बनेको र हर्क साम्पाङ नेतृत्वको दल श्रम संस्कृति पार्टीले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 3 सिट जितेको छ। कोशी प्रदेशका निर्वाचन क्षेत्रहरू सुनसरी 1, भोजपुर र खोटाङमा प्रत्यक्ष जितेको यो दलले समानुपातिकमा पनि कम्तीमा 4 जना सांसद पाउने सम्भावना छ। यो सम्भावना उच्च भएकै बेला पार्टी अध्यक्ष हर्क साम्पाङ भने समानुपातिकको तनावले पिरोलिएको बताइएको छ। बिहिबार राति 2 घण्टाको अन्तरालमा उनले लेखेका दुईवटा फेसबुक स्ट्याटसले अध्यक्ष हर्क साम्पाङमाथि दबाव भएको देखिन्छ। बिहिबार राति करिब 8 बजीतिर भात खाऊ मेरो टाउको नखाऊ भनेर फेसबुकमा लेखेका हर्क साम्पाङले राति 10 बजे फेरि अर्को स्ट्याटस लेखे। त्यसमा उनले भनेका छन्, अब उपरान्त समानुपातिकको विषयमा रोइलो गर्ने जति सबैलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्नेछु। हद भो यार, चुनाव लडेको पहिलो प्रयासमै राष्ट्रिय दल बनेको राष्ट्रिय बनेको पार्टी प्रमुख हर्क साम्पाङले किन यस्तो स्ट्याटस लेखे त? यसबारे उनको सचिवालयले यस्तो भनेको छ। सचिवालयका अनुसार एक सदस्यका अनुसार उनले हर्क साम्पाङलाई आफूलाई समानुपातिक सांसद बनाइदिन भन्दै फोन मार्फत दबाब दिन लागेको बताइएको छ। उहाँलाई दबाब दिएर दिक्क लगाएको पाइएको छ। ती सदस्यका अनुसार उहाँले त्यही भएर कडा स्ट्याटस लेख्नु भएको हो। हर्क साम्पाङ अब सङ्घीय राजधानी आएर प्रत्यक्ष प्रतिपक्षको कडा रूपमा आफ्नो भूमिका निर्वाह गर्ने नै छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। प्रजातन्त्र पुनर्स्थापना अर्थात् विक्रम सम्वत 2048 सालपछि सधैँ सत्ताकै वरिपरि रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेस ऐतिहासिक रूपमा शक्तिविहीन भएका छन्। 3 दशक बढीको समय नेपालमा प्रमुख त नेकपा एमाले र काङ्ग्रेस नै आलो पालो सत्ताको नेतृत्व सम्हाल्दै आएका थिए। तर फागुन 21 को निर्वाचनको मत परिणामले भने अब काङ्ग्रेस र एमालेलाई सत्ताको परिधिबाट टाढा धकेलिदिएको छ। प्राप्त निर्वाचन परिणामले अब रासपाको एकलौटी सरकार बन्न कसैले रोक्न सक्ने छैन। उनले संसदमा झन्डै 2/3 मत प्राप्त गरेको छ। यो सरकारले पनि अब रासपा नेतृत्वको सरकारलाई प्रतिनिधि सभामा कुनै कारबाही अगाडि बढाउन र सरकार निर्माण गर्न अन्य दलको सहयोग आवश्यक पर्ने छैन। यो निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 18 सिट जितेको छ। त्यस्तै नेकपा एमाले प्रत्यक्षमा 9 सिट जित्यो। त्यसै गरी नेपाली काङ्ग्रेसले प्रत्यक्षमा 18 लाख हाराहारी मत प्राप्त गर्दा उसले समानुपातिक तर्फबाट करिब 20 सिट प्राप्त गर्ने देखिन्छ। यो आधारले समग्रमा नेपाली काङ्ग्रेसले 38 सिट प्राप्त गर्नेछ। त्यस्तै नेकपा एमाले समानुपातिकमा 14.5 लाख हाराहारीमा मत प्राप्त गरेको छ। यो अवस्थामा उसले पनि समानुपातिक मार्फत 16वटा सिटसम्म प्राप्त गर्न सक्छ। यो मतले समग्रमा नेकपा एमालेको पनि संसदमा 25 सिट पुग्ने देखिन्छ। यी दुवैको संख्या जोड्दा पनि संसदमा भने जम्मा 63 मात्रै सिट पुग्छ, जुन सिटले सरकार निर्माण गर्न र भत्काउन कुनै भूमिका खेल्न सक्दैन। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउवा स्वयं पनि संसदमा नहुनुले उनीहरू अब शक्तिविहीन बन्न पुगेका छन्। यो निर्वाचनपछि काङ्ग्रेस एमाले कमजोर हुनुमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नै भागदार छन्। ओली देउवाको सत्ता सहकार्य, काङ्ग्रेस एमाले नेतृत्वको सरकारको कुकर्म र जेनजी आन्दोलनप्रतिको असंवेदनशीलताका कारण काङ्ग्रेस एमाले यो निर्वाचनमा ठूलो क्षति बेहोर्नु परेको छ। अहिले यी सबै परिस्थितिको सिर्जना गर्ने ओली र देउवा अब के गर्छन्, उनीहरूले यो क्षतिको जिम्मेवारी लिन्छन् कि लिँदैनन् भन्ने प्रश्न यत्रतत्र उठिरहेको छ। यद्यपि ओली र देउवाले यसलाई खास गम्भीर रूपमा लिएका छैनन्। ओली झापा 5मा बालेन शाहसँग पराजित भएर अहिले आफ्नै निवास भक्तपुरमा थन्किएका छन्। उनी अहिलेसम्म निर्वाचनको मत परिणामबारे केही बोल्न सकेका छैनन्। निर्वाचन मत परिणाम आइरहँदा उनले केही नेता कार्यकर्ताहरूसँग अब रासोपा सरकारले जेनजी आन्दोलनकै विषयलाई लिएर आफूमाथि धरपकड अथवा पक्राउ गर्न सक्ने भनेर चिन्ता व्यक्त समेत गर्न थालेका छन्। यही अवस्थालाई मध्यनजर गर्दै उनले कार्यकर्तालाई जुनसुकै परिस्थितिको सामना गर्न तयार रहन निर्देशन दिएका छन्। तर ओलीले लज्जास्पद हारलाई फेसबुकबाट स्टाटस लेखेर स्वीकार गरे पनि कुनै पश्चाताप भने नगरेको देखिन्छ। उता जेनजी आन्दोलनको घटना छानबिन गर्न गठित आयोगले पनि तत्कालीन नेतृत्वलाई कारवाही गर्न सिफारिस गरेको छ। यस्तोमा ओलीलाई आफू पक्राउ पर्ने त्रास बढेको छ। यहीबीच निर्वाचनमा पराजयपछि ओलीले बालेनलाई जितको लागि बधाई र 5 वर्ष कार्यकालको शुभकामना मात्रै दिए। उता शेरबहादुर देउवाले पनि निर्वाचन र मत परिणामलाई कुनै बाल दिएका छैनन्। निर्वाचनभन्दा एक साता अघि नै उपचारका लागि सिङ्गापुर उडेका देउवा 4 दिनपछि फर्किन्छु भनेर गएका थिए। तर देउवा निर्वाचनको मत परिणाम आइसकेर यत्रो दिन भइसक्दा पनि अहिलेसम्म सम्पर्कविहीन भएका छन्। सिङ्गापुरमै रहेर देउवाले सचिवालयले डडेलधुराका काङ्ग्रेस उम्मेद्वार हराउन भूमिका खेलेको आरोप लाग्ने गरेको छ। निर्वाचनमा काङ्ग्रेसका कुनै उम्मेद्वारलाई मत हाल्न आग्रह नगरेका देउवाले उनको सचिवालय मार्फत डडेलधुराकै काङ्ग्रेस उम्मेद्वारलाई मत नहाल्न निर्देशन दिएको आरोप देउवामाथि लाग्ने गरेको छ। यसमा भने देउवालाई नेपाली काङ्ग्रेसको विधानले कस्तो कारवाही गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विधान संशोधन गरेर बालेनलाई प्रधानमन्त्री बनाउने तयारी थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर अस्पतालमा छन्। अस्पतालबाट उनले कुराकानी गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना वरिष्ठ नेता शाहलाई र संसदीय दलको नेता चयन गर्दै मुलुकको आगामी प्रधानमन्त्री नियुक्तिका लागि मार्ग प्रशस्त गर्ने प्रक्रिया सुरु गरिसकेको छ। पार्टीको विद्यमान विधानमा रहेको संसदीय दलको नेता चयन सम्बन्धी व्यवस्थापनलाई संशोधन गरी शाहका लागि बालुवाटारको यात्रा सहज बनाउन रासोपा लागि परेको हो। रासोपाको विधान 2079 को धारा 66(8) मा संसदीय दलको नेता चयनका लागि पार्टीका सम्पूर्ण साधारण सदस्यहरूले मतदान गर्नुपर्ने झन्झटिलो प्रावधान छ। यो व्यवस्था कार्यान्वयनमा व्यवहारिक कठिनाई देखिएपछि पार्टीले विधान संशोधन गरेर निर्वाचित सांसदहरूबाट दलको नेता छान्ने कानुनी बाटो रोज्न लागेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 25 ले पनि सम्बन्धित दलका सांसदहरूले आफूहरूमध्येबाट एकजनालाई संसदीय दलको नेता चयन गर्ने व्यवस्था गरेको छ। सोही ऐन र व्यवहारिक आवश्यकतालाई मध्यनजर गर्दै रासोपाले विधान परिमार्जन गर्न लागेको बुझिएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिटसहित स्पष्ट बहुमत पाएको रासोपामा संसदीय दलको नेता चयन हुनुसाथ शाहलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने संवैधानिक सुनिश्चितता छ। पार्टी स्रोतका अनुसार सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच गत पुस 13 गते भएको सहमति अनुसार नै यो प्रक्रिया अगाडि बढेको हो। उक्त सहमतिमा लामिछाने पार्टी सभापति रहने र शाह संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने उल्लेख थियो भने त्यसै अनुसार नै अब बालेन शाहले आफ्नो जम्बो मन्त्रीमण्डल बनाउनेछन्। मन्त्रीमण्डलमा भने यसपालि जम्मा 15वटा मन्त्रालय मात्रै राखेर अगाडि बढ्ने रासोपाले तयारी थालेको छ, जसले गर्दा पनि रासोपाले मात्रै अब 15वटा मन्त्रालय लिएर सरकारमा जानेछ। 25वटाबाट 10वटा मन्त्रालय यसपालि घटाउने भएको छ रासोपाले। यो भने सुखद पक्ष पनि हो र प्रदेश संरचनाले पनि खारेज गर्ने सम्भावना बलियो देखिएको छ यदि 2/3 राप्रपाले सहयोग गरेको खण्डमा। साथै यता भने सुर्खेतकी 16 वर्षीय इनिसा विकको रहस्यमय मृत्यु प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। घटनाले देशभर चासो बढेपछि केन्द्रीय तहबाट छानबिन अगाडि बढाइएको हो। 23 फागुनमा वीरेन्द्रनगर 4 स्थित जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा भेटिएकी इनिसालाई कर्णाली प्रादेशिक अस्पतालले मृत घोषणा गरेको थियो।
वीरेन्द्रनगर 6 को एक निजी विद्यालयमा कक्षा 11मा अध्ययनरत उनी त्यस दिन प्रयोगात्मक कक्षा लिन भन्दै घरबाट निस्किएकी थिइन्। घटनापछि प्रहरीले एक 16 वर्षीय बालकलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको थियो। प्रारम्भिक बयानमा ती बालकले शारीरिक सम्बन्धपछि निशा बेहोस भएको बताएका छन्। प्रहरीले त्यसपछि थप 3 जनालाई पक्राउ गरेर यतिखेर अनुसन्धान अगाडि बढाएको छ। यता परिवारले भने 4 जनाले सामूहिक बलात्कार गरेर हत्या गरेको आरोप लगाएको छ। पीडित परिवारले कर्तव्य जान र जबरजस्ती करणी सम्बन्धी किटानी जाहेरी दर्ता गराएका छन्। भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञको टोलीले गरेको परीक्षणमा संवेदनशील अङ्गमा गम्भीर चोट लागेको र अत्यधिक रक्तस्राव भएकाले मृत्यु भएको बताएको छ। घटनाको निष्पक्ष छानबिन नभएको भन्दै परिवारले अझै शव बुझ्न मानिसकेको अवस्था छैन।